कहिले हड्डी क्र्याक भएको भन्छ, कहिले नसा चेप्टेको भन्छ, टुङ्गै छैन थिए, टुङ्गै भएन। यो उपचार गर्दा धेरै दिन भइसक्यो। यो चामलहरू चाहिँ मैले घरमा बुवाहरूलाई भने, बुवा आमा मम्मीहरूलाई सबैलाई भने, अनि त्यस्तो ठाउँमा त लगिदिनुपर्छ, दुःख परेकोलाई दिनुपर्छ भन्नुभयो।
सम्पूर्ण दर्शक महानुभावहरू, झापा न्युज टिभी र सृर्जनशील खबरमा फेरि पनि स्वागत गर्दछु। यो फ्रेममा देख्नु भएको छ एकजना युवा हुनुहुन्छ, युवा व्यक्तित्व, एउटा कलिलो उमेरको भाइ आज हामीसँग जोडिनु भएको छ र उहाँ किन जोडिनु भयो भन्ने एउटा सम्पूर्ण युवाहरूप्रति एउटा उहाँहरूसम्म सन्देश पुगोस् भन्ने एउटा उद्देश्यले पनि यो भिडियो मैले निर्माण गरेको हुँ। भाइ देखिराख्नु भएको छ, उहाँ भाइ अहिले हाल ट्रिटमेन्टमै हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ। उहाँ आफै कम्मरको यहाँनिर यसरी ट्रिटमेन्टमा हुनुहुन्छ। भाइ पनि अलिकति अहिले दबाई खाने प्रक्रिया, औषधि खाँदै हुनुहुन्छ भने यो भाइलाई मैले किन जोड्न खोजेँ र भाइको किन यो देखाएँ भने उहाँलाई अलिकति फरक युवाहरूप्रति पनि यो खालको सन्देश पुगोस्, सकारात्मक सन्देश पुगोस् भन्ने एउटा सोच लिएर पनि यो भिडियो निर्माण गरिसकेको। त्यसै गरी भाइले आज यो आगोबाट नष्ट भएको घर, एकजना वृद्ध आमाको घर निर्माण हुँदै गर्दाखेरि भाइले पनि यो भिडियो देखिसके पछाडि भाइको मनमा पनि उहाँ जस्तो एउटा बिरामी भाइले पनि म पनि के गर्छु आमाको लागि भनेर उहाँले सकेसम्म उहाँले आमाको निम्ति घरमा केही जलेर सके पछाडि उहाँले हेर्नुहोस् त दर्शक महानुभावहरू, एक बोरा चामल ल्याइदिनु भएको छ, त्यसै गरी एक पोका नुन, त्यसै गरी एक पोका तेल। उहाँ जस्तो एउटा भर्खरको युवाले पनि यस्तो खालको सकारात्मक काम समाजमा देखिने खालको काम गरेको छ। उहाँ तपाईँहरूलाई भाइप्रति के धारणा छ तपाईँले पक्कै पनि कमेन्ट गरिदिनु होला र आजका युवाहरू पनि पक्कै पनि यस्तै खालको कामहरू गरोस्, यस्ता वृद्धावृद्धि अनि गरिब दुखी पीडामा परेको मानिसहरूलाई सहयोग गर्न पनि यति भाइले एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। विशेष गरी त भाइलाई धन्यवाद दिन्छु। भाइको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, म अर्जुन भट्टराई। अनि यहाँ चाहिँ ठ्याक्क अस्ति डायमन्ड दाई, हाम्रो किशोर अङ्कलहरूले यो जुन आगो लागि भएको भिडियो हाल्नुभएको थियो, त्यो भिडियो देखेर होइन आमाहरूको सबै थोक जलेर नष्ट भएको रहेछ। आफूले केही नसके पनि थोरै सहयोग गर्न पाए, त्यो राम्रो काममा जोडिन पाए हुन्थ्यो भन्ने मलाई अस्तिदेखि लागिरहेको थियो। अनि आज जोडिन पाउँदाखेरि मलाई खुसी लागिरहेछ। चामल ल्याइदिएछु, अनि तेल अनि नुन ल्याइदिएछु, अनि 555 रुपियाँ सहयोग पनि गर्न, त्यो बनाउनलाई केही सहयोग हुन्छ भनेर।
हजुर।
अब थोपो थोपो बनेर समुद्र बन्ने हो, त्यही भएर
हजुर। तपाईँ जस्तै अरू युवालाई दुई शब्द भनिदिनुहोस् न।
आफूले सकेको सपोर्ट गर्नु होला भन्न चाहन्छु म सबैजनालाई, साथीभाइ दाजु दिदीहरूलाई, आमा बुवाहरूलाई सकेसम्म सबैले सपोर्ट गरेरै घर छिटोभन्दा छिटो निर्माण गरौँ होला भन्न चाहन्छु। किनभने पानीले गर्दाखेरि अस्ति पनि डुबाउ भएको मैले देखिरहेको थिएँ। अहिले दिनदिनै पानी पर्ने, अब बर्खा सिजन लाग्यो होइन, बर्खा सिजन लागेर अब आमा यस्तै घरमा बसिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि बिजोग छ अहिले, अनि खानाहरू पनि धान सान चामल सबै जलेर नष्ट भएको रहेछ। यतिले पनि केही राहत हुन्छ कि भनेर सपोर्ट गर्नलाई
दर्शक महानुभाव, यति बेला यसरी एकजना युवा भाइ यो अवस्थामा हुँदा हुँदै पनि उहाँले यसरी सहयोग लिएर आउनुभएको छ। सहयोग आफै ल्याउनु भएको हो कि कस्तो
मैले यो चामल र तेलहरू चाहिँ बुवाले
के लाग्यो मनमा आमाप्रति?
आमालाई यो चामलहरू चाहिँ मैले घरमा बुवाहरूलाई भने, बुवा आमा मम्मीहरूलाई सबैलाई भने, अनि त्यस्तो ठाउँमा त लगिदिनुपर्छ, दुःख परेकोलाई दिनुपर्छ भन्नुभयो। सबैजनाले सल्लाह गरेरै अनि आमा बुवाले लानु मिल भाडा दिएर अनि मिलमा लगिदिनु भयो। म पनि बिमारी छु नि त, बिमार भएर लान सकेको छुइनँ अहिले। अनि त्यही भएर लगेर पिसाइदिएर ल्याइदिनु भयो। अनि लिन चाहिँ हाम्रो अङ्कल जानुभयो अनि लिएर अनि आएको।
बिरामी एउटा वृद्ध आमालाई यस्तै सहयोग गर्नुपर्छ भन्ने भावना तपाईँहरूप्रति भयो र यसरी बिरामी अवस्थामा आउनुभयो। यो तपाईँ बिरामी चाहिँ के भएर यसरी भएको?
यो खोइ के भएको भएको, कहिले हड्डी क्र्याक भएको भन्छ, कहिले नसा चेप्टेको भन्छ, टुङ्गै छैन थिए, टुङ्गै भएन। यो उपचार गर्दा धेरै दिन भइसक्यो,
यो अवस्थामा हुनुहुन्छ है।
धेरै। हजुर।
दर्शक महानुभावहरू, यति बेला विशेष गरी झापा न्युज टिभी सृर्जनशील खबर भाइलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा यो उमेरको युवा भाइले पनि यसरी सहयोग लिई आइराख्दाखेरि यो भिडियो चाहिँ हामीलाई एकदम हामीलाई पनि भिडियो चाहिँ अरू सामु पुऱ्याउनुपर्छ, अरूको नजरमा पनि सकारात्मक सन्देश पुगोस्, अहिलेका युवाहरूप्रति पनि यो सन्देश पुगोस् भन्ने एउटा सोच अनि हाम्रो उद्देश्य पनि रहेको छ र हाम्रो धारणा पनि, किनभने उहाँ जस्तो युवाको यो ठुलो योगदानप्रति हामी झापा न्युज टिभी सृर्जनशील खबर हार्दिक धन्यवाद दिँदै कति रुपियाँ छ त भाइ?
555 रुपियाँ मात्रै सकेको छु। अनि त्यति
ल, हेर्नुहोस् दर्शक महानुभावहरू, एउटा बिरामी भाइले आफू बिराम हुँदा हुँदै आमाको यो मुहारमा अझ अलिकति भए पनि केही उज्यालो आओस् कि आमाको यो मुहारमा केही खुसी आओस् भनेर यसरी उहाँले बिरामी भाइले पनि यसरी 555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अन्य खाद्यान्न सामानहरू भाइको लागि पक्कै पनि तपाईँहरूले भाइ जस्तोको लागि पक्कै पनि भिडियोमा कमेन्ट गरिदिनु होला लागेको प्रतिक्रिया र सक्दो सेयर गरिदिनु होला ताकि युवाहरूप्रति जागर होस् भन्ने धारणा राख्दछु।
लैजा।
ल दर्शक महानुभाव, यति बेला सामानहरूभित्र तन्काइदिँदैछौँ।